नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आज गाई जात्राको उपलक्ष्यमा मार्केट त बिदा थियो होइन, तैपनि अब बजारको अवस्था, हामी बजारमा लगानीकर्ताहरू चाहिँ जुनसुकै बेला चिन्तित अवस्थामा हुन सक्छौँ अथवा बजारको चिन्तन गर्नु चाहिँ हाम्रो कर्तव्य पनि हो। त्यसै अनुसार चाहिँ हामी आजको जुन बजार बन्द भएको अवस्थामा सेक्टर वाइज के छ त मार्केटको अवस्था भन्ने बारेमा जानकारी गराउन चाहन्छु र सेक्टर वाइज कुन सेक्टर अगाडि धेरै बढेको छ, कुन सेक्टर कम बढेको छ र अबको स्ट्राटेजीमा जस्तो अस्ति मार्केट करेक्सन देखियो, त्यो करेक्सनमा कुन सेक्टरहरू चाहिँ हाई रिस्कमा छन्, कुन सेक्टरहरू चाहिँ लो रिस्कमा छ भन्ने कुराहरू, कुन सेक्टरमा सेलिङ आएको छ अथवा छैन भन्ने कुराहरूको जानकारीको लागि मैले आजको भिडियो तयार गरेको छु। सबैभन्दा पहिले सेक्टर रोटेसनमा देखाउन चाहन्छु। जस्तो माइक्रो फाइनेन्स सब इन्डेक्स जम्मा यो एक महिनामा यदि हेर्नुहुन्छ भने 4.71%ले मात्रै बढेको छ। यो एक महिनाको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर सबभन्दा धेरै 38.22%ले बढेको हामी देख्न सक्छौँ। त्योभन्दा पछाडि फाइनेन्स सेक्टर 35.3 छ, त्योभन्दा पछाडि लाइफ इन्सुरेन्स 28.25%ले बढेको छ भने त्योभन्दा मुनि other, commercial bank, trading, hydro, non life, hotel, development, manufacturing र माइक्रो फाइनेन्स लास्टमा रहेको छ। यो चाहिँ मार्केटको रोटेसनको कुरा मैले गर्दैछु। अब टेक्निकल्ली सेक्टर कुन सेक्टरको अवस्था कस्तो छ भन्ने बारेमा मैले जानकारी गराउने कोसिस गर्नेछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरे मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट यदि तपाईँ चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। संसारको जुनसुकै ठाउँको जुनसुकै कुनाको एयरपोर्टमा जानको लागि पनि हामीसँग तपाईँहरूले टिकट काट्न सक्नुहुन्छ। अब कुरा गरौँ सेक्टरको। ओभरअल सेक्टरलाई हामीले यदि हेर्नुहुन्छ भने के छ त बजारको अवस्था भन्ने बारेमा मैले सरस्वती चर्चा गर्न चाहन्छु। यहाँनिर मैले नेप्सेको अवस्था त तपाईँहरूले मैले अस्तिको भिडियोमा पनि भनिसकेको छु, हिजो पनि मार्केट बिदा थियो। नेप्सेमा जुन बियरिस इङ्गल्फिङ देखिएको छ त्यसले ओभरअल मार्केटमा केही करेक्सन आउँछ कि भन्ने अर्थमा पनि हेर्नुपर्ने हुन्छ। यो एउटा ग्याप छ, यो ग्यापको लो भनेको लगभग 2861। पहिलो कुरामा चाहिँ यो ग्याप फिल गर्न आउँछ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ भने दोस्रो कुरा यदि हेर्नुहुन्छ भने यो लेभल चाहिँ सपोर्ट बिन्दु हो। यो सपोर्ट बिन्दु भनेको 2628, कहिलेकाहीँ सपोर्ट लेभलतिर आउनु पनि सक्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। खैर, अब मार्केटको ओभरअल सेन्टिमेन्ट के आउँछ त्यो अनुसार चाहिँ बजारले रियाक्ट गर्ने भएको कारणले गर्दा यो एउटा सप्लाई जोन थियो 3000को लेभल, त्यो 3000को लेभलमा केही रियाक्ट गरेको छ र मैले भनेको पनि छु यो बियरिस इन्गल्फिङ इनभ्यालिड पनि हुनसक्छ भनेको 3047 भन्दा माथि क्लोजिङ दियो भने इनभ्यालिड पनि हुनसक्छ भन्ने कुरा हो भने 2949 भन्दा तलतिर क्लोजिङ दिँदा चाहिँ भ्यालिड हुन्छ भनेर बुझ्नु पऱ्यो है त। अब यहाँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको बारेमा म केही जानकारी गराउँदैछु। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यदि हेर्नुहुन्छ भने जस्तो डेभलपमेन्ट ब्याङ्क सेक्टरको के छ त अवस्था भनेर मैले जानकारी गराउँदाखेरि यहाँनिर डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट हेर्दाखेरि यसमा पनि बियरिस इङ्गल्फिङ देखिएको छ। यसमा पनि योभन्दा अगाडिको सपोर्ट जोन भनेको एउटा हुनसक्छ 5082को लेभलको सपोर्ट जोन हुनसक्छ। ओभरअल डेभलपमेन्ट ब्याङ्कलाई यदि हेर्नुहुन्छ भने अझ पनि प्रिभियस हाई ब्रेक गरिसकेको अवस्था छैन हैन, भनेपछि नेप्से जस्तै 3200को लेभललाई ब्रेक गरिसकेको अवस्था छैन, जुन 6443को लेभलमा छ भन्ने कुरा देखिन्छ। भनेपछि सेन्टिमेन्ट वाइज हेर्दाखेरि अहिलेसम्म हायर हाईको श्रृङ्खलामै माथितिर गइरहेको छ भन्ने कुरा देखिन्छ। त्यो आधारमा चाहिँ अझ पनि आत्तिहाल्नुपर्ने अवस्था छैन। जस्तो गरी नेप्सेको सेन्टिमेन्टमा नेगेटिभ देखिन्छ, त्यसै गरी यदि 5564 भन्दा तल क्लोजिङ दिँदा चाहिँ यसमा पनि एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो आधारमा चाहिँ आजको बजारमा पनि अब आउने बजारमा पनि हामीले यसलाई चाहिँ वाच गर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क अहिलेसम्मको अवस्थामा चाहिँ वेट एन्ड वाच गर्न पर्ने हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अब डेभलपमेन्ट ब्याङ्क पछाडि अर्को भनेको म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङको कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ अलिकति लामो समयदेखि अलिकति करेक्सनको मोडमा देखिन्छ। तथापि यो हाई पछाडि हायर हाई हायर हाई अहिलेसम्म लोवर।
लोवर हाई र लोवर लोको बनाइसकेको अवस्था छैन भनेपछि अहिले पनि हायर हाईकै श्रृङ्खलामा छ भन्ने कुरो देखिन्छ। यहाँबाट यदि एउटा ट्रेन्ड लाइन कोर्ने हो भने त्यो ट्रेन्ड लाइनबाट यसरी लाँदाखेरि ट्रेन्ड लाइनमा आएको हामी देख्न सक्छौँ। भनेपछि ट्रेन्ड लाइनमा आउँदै गर्दा ट्रेन्ड लाइनबाट बाउन्स हुन सक्ने सम्भावना पनि हुन्छ भनेर बुझ्नु पर्यो। यो एउटा सपोर्ट जोन पनि हो, यही लेभलबाट फर्कन पनि सक्छ भन्ने कुरा बुझिन्छ। अहिलेसम्म चाहिँ पोजिटिभ प्याटर्नमै अगाडि बढेको छ भनेर बुझ्नु पर्यो है त। र तलदेखि यदि एउटा फिबोनाची लगाउने हो भने त्यो फिबोनाची चाहिँ 0.23बाट तलतिर आएको तर 38 भन्दा माथि नै भएको कारणले गर्दा एटलिस्ट आयो भने पनि 38को लेभलसम्म आएर फर्कन्छ कि भनेर एउटा अनुमान लगाउनु सक्ने ठाउँ चाहिँ यहाँनिर फेरि हुन्छ है त। अब त्यस पछाडि अर्को भनेको अदर इन्डेक्सको कुरा गरौँ हामी। अदर इन्डेक्समा के छ त भन्दा अदर इन्डेक्समा पनि हेर्नुहोस्, यहाँनिरको इन्डिसिजन क्यान्डल पछाडि मार्केट लगातार दोस्रो दिन अलिकति ठुलो अङ्कमा फल भएको हामी देख्न सक्छौँ। यसरी फल हुँदाखेरि यसलाई पनि लोबाट हामीले हेर्नुपर्ने हुन्छ। लोबाट यदि हेर्नुहुन्छ भने यहाँदेखि मार्केट आउँदाखेरि 0.23 भन्दा माथि नै छ भनेपछि अदर इन्डेक्स अझ पनि डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन भन्ने कुरा अदर इन्डेक्सले देखाउँछ है त। अदर इन्डेक्सलाई हामी वेट एन्ड वाच गर्न चाहिँ सक्छौँ भन्ने कुरा हो। अर्को यो ठुलो क्यान्डलको लो चाहिँ एउटा सपोर्ट जोन पनि हुनसक्छ जुन 2172को लेभलमा छ भनेर बुझ्नुपर्छ है त। मैले आज चाहिँ सेक्टर वाइज तपाईँहरूलाई जानकारी गराएको छु। यदि तपाईँ इन्डिभिजुअल स्क्रिप्ट के छ तपाईँसँग भएको स्क्रिप्टहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले स्टक वाइज तपाईँलाई सजेसन दिन्छु र तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउने प्रयत्न गर्नेछु। त्यसको लागि मेरो वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा छ र म यहाँ पनि भन्छु 9841316025, 9841316025, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। 9841316025 यो नम्बर चाहिँ मेरो वाट्सएप नम्बर हो। तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो है त। र त्यसै गरी अब अर्को सेक्टरतर्फ हामी जान चाहन्छौँ। अर्को सेक्टर भनेको ब्याङ्किङ हो। ब्याङ्किङ अस्ति माथि नै क्लोज भएको छ, तथापि ब्याङ्किङको क्यान्डल जुन सुटिङ स्टार बनेको छ त्यो अलिकति नेगेटिभ क्यान्डल हो भन्ने कुरा बुझ्नु पर्यो। अब सुटिङ स्टारभन्दा तलतिर क्लोजिङ दिन्छ भने यसमा पनि नेगेटिभ सेन्टिमेन्ट केही आउन सक्छ भन्ने कुरा बुझिन्छ। ब्याङ्किङ ओभरअल्ली हेर्नुहुन्छ भने अझ पनि 3200को हाइटभन्दा निकै नै तल भएको कारणले गर्दा खासै आत्तिहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा हो। यसको अघिल्लो लो जुन छ 1440 आसपास त्यो लेभलबाटै माथितिर फर्कन सक्ने सम्भावना चाहिँ देखिन्छ। एटलिस्ट यो ग्यापलाई फिल गरेर माथि फर्क्यो भने त्यसलाई चाहिँ हामीले पोजिटिभली नै लिन पर्छ भन्ने कुरा चाहिँ ब्याङ्किङले देखाउँछ भने अर्को चाहिँ फाइनेन्सको अवस्था यदि हेर्नुहुन्छ भने फाइनेन्स लगातार माथि गइरहेको छ। दुई दिन करेक्टिभ मोडमा हामी देखिएको छ। ओभरअल्ली यो ठुलो क्यान्डलभित्र नै छ अहिलेसम्म। यो ठुलो क्यान्डलभित्र नै भइरहँदाखेरि यो ठुलो क्यान्डलको लोलाई ब्रेक गरेर तल आयो अथवा मार्केट 3665 भन्दा तलतिर आयो भने मात्र अलिकति डराउनु पऱ्यो, नत्र चाहिँ यही लेभलबाट फर्कन सक्छ भन्ने कुरा एउटा आश गर्न सक्ने ठाउँ चाहिँ फाइनेन्स सेक्टरमा हामी देख्न सक्छौँ भन्ने कुरा छ। त्यस पछाडि नन लाइफ सेक्टर, नन लाइफ सेक्टरमा लगातार तिनवटा चारवटा क्यान्डल चाहिँ अलिकति नेगेटिभ देखिएको छ, तैपनि माथि माथि क्लोजिङ दिइरहेको कारणले गर्दा अस्तितिरको नेप्से जस्तै हामी यसमा देख्न सक्छौँ। यसको पनि ओभरअल अस्तिको हाइटलाई यदि हेर्नु भन्नुहुन्छ भने 3200को हाइटलाई यसले ब्रेक गरिसकेको अवस्था छैन। त्यो कारणले गर्दा अझ पनि ठुलो करेक्सन आउन सक्ने सम्भावना चाहिँ कम नै छ भन्ने कुरा देखिन्छ है त नन लाइफ इन्सुरेन्स सेक्टरमा हेर्नुपर्छ। तर अलिकति तपाईँहरूले हेर्नुहुन्छ भने जस्तो मैले यहाँनिर आरएसआई हालिदिएँ भने आरएसआईलाई हेर्न सक्नुहुन्छ तपाईँले। आरएसआई हेर्दाखेरि आरएसआई चाहिँ लोतिरै छ तर प्राइस चाहिँ माथि माथि बनिरहेको भएको कारणले गर्दा अलिकति रिस्क हुन्छ कि भनेर बुझ्नु पऱ्यो है त नन लाइफ सेक्टरमा भने। लाइफ इन्सुरेन्स सेक्टरको अवस्था भने लगातार माथितिरै बसिरहेको छ तर रातो क्यान्डल अलिकति साइडवेज चाहिँ बसेको छ भन्नु पऱ्यो। अब त्यसको लागि चाहिँ यदि लाइफ इन्सुरेन्सले यो चारवटा क्यान्डल साइडवेज बसिरहँदा यदि 14,531 भन्दा तलतिर क्लोजिङ दिन्छ भने अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ यहाँ पनि देख्न सकिन्छ भन्ने कुरा हो। लाइफ इन्सुरेन्स पनि लगभग आधी मात्रै बढेको छ, अघिल्लो बुलको हाइटसम्म पुगिसकेको अवस्था छैन, त्यो कारणले कम रिस्क नै छ भनेर बुझ्नु पर्यो है त।
त्यसै गरी ट्रेडिङमा हेर्नुहुन्छ भने ट्रेडिङको पनि लगभग अघिल्लो बुलको रेसिस्टेन्स जोन नजिकै नजिकै भए पनि त्यस्तो माथि गइसकेको अवस्था छैन भन्ने कुरा यसले पनि देखाउँछ। यहाँ टपमा 3-4वटा क्यान्डल अलिकति रिभर्सल नेगेटिभ बन्न चाहिँ खोजेको छ, तर त्यसैलाई आधार मानेर यदि हेर्नुहुन्छ भने झर्न मानिरहेको अवस्था छैन। यसमा पनि तपाईँले यदि हेर्नुहुन्छ भने यो लाइन 4043 भन्दा तल क्लोजिङ नदिँदासम्म चाहिँ वेट गर्न पनि सक्नुहुन्छ है त। अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि माथि माथि अलिकति रिभर्सल क्यान्डल चाहिँ बनिरहेको छ। यसको पनि लो र हाई जुन छ 126 र 120, यदि 126 भन्दा माथि क्लोजिङ दिन्छ भने पोजिटिभ, 120 भन्दा तल क्लोजिङ दिन्छ भने नेगेटिभ भनेर बुझ्नु पऱ्यो इन्भेस्टमेन्ट सेक्टरमा पनि भने। अब माइक्रो फाइनेन्स सबैभन्दा कम बढेको सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स हो है त। योपालि बुलमा अहिले बुल चलिरहँदाखेरि सबैभन्दा कम बढेको सेक्टर भनेको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एउटा लेभलमा बढेर अलिकति एबिसी गरेर तल झर्न आँटेको हो कि जस्तो चाहिँ देखिन्छ, तर यो लेभलसम्म चाहिँ साइडवेज बसिरहेको छ अहिले। त्यो कारणले गर्दा यदि तपाईँले रिस्क म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भने 5345 भन्दा तल जान्छ भने एटलिस्ट यो लेभलसम्म आउन सक्छ भन्ने कुरो बुझ्नु पऱ्यो। सपोर्ट जोन चाहिँ 5139सम्म हुने भयो। यदि 5139बाट पनि तलतिर घट्यो भने चाहिँ अझ तल आउन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ है त। लगभग 4700-4800सम्म आउन सक्ने सम्भावना हुने भएको कारणले गर्दा अलिकति यसमा चाहिँ डे टु डे वाच गर्नुभयो भने तपाईँहरूले केही न केही चाहिँ देख्न पाउनुहुन्छ अथवा अलिकति सतर्क हुन चाहिँ पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ भने। अर्को चाहिँ हाइड्रो पावर सेक्टरको अवस्थाको कुरा गरौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ अस्ति ठुलो जस्तो हाइड्रो पावर सेक्टर राम्रोसँग बढेको सेक्टर पनि हो, लगभग 3200को हाइट नजिकै पुग्दा पुग्दैको अवस्थामा रेसिस्टेन्ट जोनमै छ भन्ने कुरा बुझ्यो। जुन नेगेटिभ क्यान्डल पछाडि एउटा अर्को रिभर्सल क्यान्डल पछाडि अर्को नेगेटिभ क्यान्डल बनायो भने पछाडि ओभरअल्ली अब यो ग्यापलाई फिल गरेर तल आउँछ अथवा माथि भनेको 3599को लेभलभन्दा तलतिर क्लोजिङ दिन्छ भने अझ पनि नेगेटिभ हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो। 0.23 भनेको यहाँदेखि हिसाब गर्ने हो भने 0.23को लेभल भनेको 3571को लेभलसम्म हामीले वेट एन्ड वाच गर्न चाहिँ सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो है त हाइड्रो पावर सेक्टरको। अब लास्ट सेक्टर होटल सेक्टर हेर्नुहुन्छ भने अलिकति कन्सल्टेसन फेजमा छ भन्ने कुरो बुझिन्छ। होटल चाहिँ होइन, होटलको लो भनेको यो लोलाई ब्रेक गरेर तल आउँछ भने अलिकति नेगेटिभ भनेको 7126 भन्दा तलतिर क्लोजिङ दिँदा चाहिँ अलिकति नेगेटिभ हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। भनेपछि ओभरअल मार्केटलाई हामीले हेर्नुहुन्छ भने मार्केटमा अस्ति एक दिन सेलिङ देखियो, तर त्यो बियरिस इङ्गल्फिङ भ्यालिड हुन्छ कि इन्भ्यालिड त्यो चाहिँ भोलिको मार्केटले देखाउँछ। र यो हप्ता अब भोलि र पर्सि मात्र मार्केट खुल्ने भएको कारणले गर्दा दुई दिन मार्केट बढ्न पनि सक्छ। त्यो कारणले गर्दा अलिकति सेलिङ आयो भनेर डराइहाल्नु पर्ने अवस्था नहुन पनि सक्छ, तर आफ्नो रिस्क म्यानेजमेन्ट मनी म्यानेजमेन्ट चाहिँ तपाईँहरूले गर्न पर्ने हुन्छ भन्ने कुरा बुझिन्छ है त। र त्यसरी बुझ्दै गर्दाखेरि तपाईँले राम्रो प्रफिट भएको स्टकमा प्रफिट बुक गरेर बाँकी रहेका स्टकहरूलाई चाहिँ आफ्नो स्ट्राटेजी अनुसार अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा देखिन्छ। आजको भिडियो चाहिँ मैले यति नै गरेको छु। तपाईँलाई हाम्रो यदि ट्रेनिङ सेसनमा जोइन हुन चाहनुहुन्छ भने बेसिक टेक्निकल एनालाइसिसको फिजिकल र अनलाइन ट्रेनिङहरू सुरु भइरहेको छ, त्यसमा जोइन हुन सक्नुहुन्छ। मैले अघि दिएको छु नम्बर, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि पनि भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।